मुख चिचो गर्दै
ल अब त्यो ज्यादा आउँछ कहिले जानुहुन्छ?
दाइ हामी लाग्यौँ है त दाइ। अब दाइहरू जानुभएको छ, गयो भनिदिनु है। अब गाउँमा यस्तै हो नि, तल माथि गर्नुपर्छ। हजुर हाम्रो फुपू मैया दिदीहरू
आउँछन् के स्यामु?
उता खुकुरी पनि भेट्टाएन अचम्म क्या। हिजो तर्साएर यता त यहाँ यही खोलामा हिजो हामी चाहिँ पा हुन्टिङ गरेको थियौँ। पा हुन्टिङ गर्नु चाहिँ अब चार भाइ माइतीको एक्लो चेली, माइतीलाई छोड्दा 10 वर्षपछि मात्रै म ल्याउँछु माइत अब साथीहरू। I love you, love you too.
I love you too.
बियरै खाने त नि, ब्रान्डेड खाने त औकातै भएको छैन। ए म ल्याउन आउँदा चाहिँ बुढी यो बाटो त्यो पारीबाट यस्तो आएर तल खोला हेर्नु। I love you.
दिनु न त।
ल साथीहरू हाम्रो परिवार हेर्नु त कति सानो सुखी परिवार। ओइ ल बुढीको आँट जोस जाँगरलाई चाहिँ मानै पर्छ। साँच्चै भन त मसँग बोल्नुभन्दा अगाडि कतिजनासँग लभ परेको थियो तिम्रो? अहिलेको जमानामा यस्तो केटी पाउनु गाह्रो हुन्छ नि त। फर्स्ट लभ, बुढीको फर्स्ट लभमा यसो टार्गेट हानेर च्यास्स होइन, खतरा खतरा गफ हानिदिएको होइन।
अनि बिहा गरेको चाहिँ सुनाउनु भएको आज?
बिहे म कुन लभ परेँ
तपाईँ हामी लभ म्यारिज।
कति पछि हौ म भनेको क्या।
हो, मेरो बाबाको चाहिँ 16वटा पछि चाहिँ म भनेको।
फर्स्ट
के भन्नु तपाईँ फर्स्ट
म कुन लभ परेँ के? बुढीको पैसा अब म लग्छु, लगौँ लगौँ। कहाँबाट ल्याउनु भयो? हँ बालीला? के बालीला भने?
बाहिरबाट
ए कहाँ? ए माउला बाटो। यसरी पानी अचार हिँड्नुपर्छ। ल साथीहरू धानको बिउ यस्तो भइसकेको छ। अब जेठतिर त धान पनि रोप्ने बेला हुन्छ। यता ल साथीहरू हामी ओइ हैट गाडाङ गुरुङ त कस्तो चलेको। के छ, ठिक छ? ल बसै भारी यसरी बोक्छु अब यो पछाडि राख्यो भने चाहिँ भिज्छ रहेछ।
ड्याडी
अनि
मेरो बेबी मसाले कसाई भएकै छैन।
छोरीलाई यसरी तल पक्र नि छोरीलाई त्यसरी म बोक्छु नि त ब्याग।
अनि म पनि ब्याग बोक्छु, ब्याग बोक्नु सघाउँछु नि त।
के बोले भाइ, के बोले? मलाई तापचुप लाग्छ, मलाई बरु अचम्म लाग्छ। कस्ता नाथे छाता भन्छु है। आज त छाताकै काम लाग्यो साथीहरू हामीलाई। को को हुनुहुन्छ घरमा? ए घरमा त आज। ल साथीहरू ठ्याक्क 5 दिन पछाडि घरमा आइयो।
म मोबाइल लिन्छु नि।
कसैले खाएको खाएको छ भने रक्सी चार्दै खाँदै।
मोबाइल
So hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ मैले भिडियो ससुरालको घरको कोठाबाट सुरु गरेको छु र आज चाहिँ हामी लामो समय बसाइपछि चाहिँ हामी घर जाँदैछौँ ससुरालबाट साथीहरू। अनि यहाँनिरबाट अब भिडियो सुरु गरेर दाइहरूलाई बिदा मागेर जानुपर्ने हुन्छ। अनि साइला जेठू पनि आउनुभएको थियो। साइला जेठू चाहिँ अब उता मैया दिदीलाई लिएर हस्पिटल जानुभयो। अनि काइला अङ्कल पनि उतै जानुभएको छ मैया दिदीलाई। मैया दिदी बिरामी हुनुहुन्छ। अनि अब जेठा दाइ चाहिँ माथि बस्नुहुन्छ नि त, अलिक माथि। अनि उहाँहरूलाई चाहिँ अब बिदा माग्नु सकिँदैन होला, बा झर्नु भयो भने चाहिँ बिदा मागेर जान्छौँ, अनि नत्र कान्छा भाइ अनि माइला दाइ हुनुहुन्छ, हामी चाहिँ बिदा मागेर जान्छौँ। अनि फुपू हुनुहुन्छ, एकदम सहयोगी फुपू, त्यही हो। अनि अहिले चाहिँ यहाँ बुढी जुत्ता लाउँदैछ। अब यत्तिकै जाने हो साथीहरू। लुगा पनि 6-7 दिन भयो लगाएको लगाएकै, फेरेको पनि छैन, फेर्ने लुगा पनि ल्याइनँ। बुढीले चाहिँ अस्ति फेरेको थियो। अनि बेबी पनि अब यत्तिकै जाने हो, किन फेर्नु होइन, घर जाँदा राम्रो भएर जानु हुँदैन। त्यही हो। हिजो चाहिँ हामी एकदम पा हुन्टिङको लागि गएका थियौँ, तर बस हामीले चाहिँ कलचौरीहरू चराहरू पनि भेट्यो, मारियो अनि लिएर आइयो। माछाहरू पनि मारियो एक दुईवटा। त्यही हो। अब नेक्स्ट टाइम चाहिँ हामी असला माछा पनि मार्ने गरी आउँछु म चाहिँ ससुराल घरतिर। ए धोका नदिनु न छोरी, उता बाहिर जानु त, को आयो जानु त। ल साथीहरू बुढीले पनि जुत्ता लाएर रेडी, अब यही ट्राउजरमै जाने हो।
जाने होइन? अनि ससुराल ए माइतको बसाइ कस्तो भयो त?
खै
रमाइलो भएन?
के
अब यो भुजा यहीँ छोडेर जाने रे। ओके, अब हामी घरतिर लाग्छौँ साथीहरू।
लाने म त यो यिन त
समय कति 5 दिन 6 दिन बस्यो है हामी, त्यति बस्यो।
अब फेरि आउँछु है।
फुपू चाहिँ उता जानुहुँदैछ, फुपूलाई अहिले म देखाइहाल्छु। अस्ति अब त्यो अस्तिको भिडियोमा ढिँडो मस्काउनु हुने फुपू चाहिँ एकदम सहयोगी हुनुहुन्छ क्या, उहाँलाई पनि देखाउने छु मैले। अनि आज घाम लागिरहेछ, मौसमहरू यस्तो छ साथीहरू। अब यो पारीको यो जङ्गलघारी हुँदै पोतो पारीको गाउँ हुँदै यस्तो गएर त्यहाँ परबाट उतापट्टि सट्ट छिर्नुपर्ने हुन्छ। निकै लामो छ बाटो चाहिँ, हामीलाई 3 घन्टा जति लाग्छ नानीसँग हिँड्नु चाहिँ। फुपू चाहिँ हुनुहुन्छ, फुपू नमस्ते। हाम्रो फुपू चाहिँ एकदम सहयोगी हुनुहुन्छ है, सहयोगी हुनुहुन्छ। यहाँनिर अब जति पनि समस्याहरू आइपरेको थियो सबै समस्याहरूलाई समाधान गर्नुभयो उहाँले चाहिँ। त्यही हो, अब चाहिँ हामी लाग्छौँ, दाइहरूलाई बिदा मागेर लाग्नुपर्ने हुन्छ।
4 4 5 6
यहाँनिर सामानहरू रेडी गर्दैछ बुढी चाहिँ।
फुपूको नम्बर टिप्नु न एकछिन।
एकको फुपू खै त मोबाइल मेरो।
यहाँ यहाँ लगाइदिइराख त,
ल भाइ चाहिँ हुनुहुन्छ, फुपू चाहिँ हुनुहुन्छ।
यहाँ मेरोमा पनि टिपिदिइरहेको छ, सेभ गरिदिइरहेको
ल लुगा लाउँदै हुनुहुन्छ।
हाम्रोमै सेभ गरौँ न है। त्यो
ल साथीहरू, ससुराली घर चाहिँ हो। अब हाम्रो जेठा दाइको घर चाहिँ ऊ माथि हो, यो माथि। अहिले जेठा दाइ झर्नुहुन्छ होला, झर्नु भयो भने चाहिँ बिदा मागेर जानुपर्ने हुन्छ हामी। यहाँ आरू टन्न फलेको थियो, त्यत्रो खाने बेला पनि भइसकेको थियो, हामीले खाइदिइसक्यौँ। यहाँ बस्दा बस्दै सबै खाइदिउँ नानीसँग है। सो अब चाहिँ हामी केही समयपछि आउँछौँ यता फेरि ससुराली गाउँतिर। धेरै बस्यो, अब उतातिर पनि काम लथालिङ्गै छ साथीहरू, गएर मकैहरू गोड्नुपर्ने छ हाम्रो। मकै गोड्नु, सुँगुरहरू पनि बहिनीहरूले हेरिराख्नु भएको छ, बहिनी आमाहरूले। यो अम्बाको बोटहरू हो, यतातिर दाइहरूको मकै चाहिँ भर्खर भर्खर उम्रिँदैछ, बेसी बेसी नै पर्छ नि त। त्यही हो, मौसमहरू यस्तो छ, चखेवा भन्ज्याङ त्यहीँनिर हो त्यो। घाम लागिरहेछ अहिले भरे कस्तो हुन्छ, एकैछिनमा पानी पनि पर्न सक्छ साथीहरू। अब हतार हतार गर्नुपर्छ हामी चाहिँ, किनभने अब पानी पऱ्यो भने त बाटोमा कुर्छ, छाताहरू त छ, फेरि हावा पानी नै चल्यो भने हावा पनि भाँच्न सक्छ, यस्तो गाह्रो छ नि होइन। त्यही हो, हिजो चाहिँ हामी लास्ट रमाइलो गरेको थियौँ। हिजो चाहिँ भिडियो सुरु नगरी म घरबाट गएको थिएँ, तर भरे म त्यस ल
ल
अब दिकु जाँदा आउने भन त,
दिकुलाई बाई बाई, खै बाई बाई,
बाई गरिदे।
माया गरिदेऊ,
नमस्ते नमस्ते, बाई बाई। उता उता
माया गरिदेऊ ल, माया दिकुलाई,
उता उता उता, आँखा झिम्काऊ, मुख चिचो, मुख चिचो,
त्यही हो त।
दिकुलाई मुख चिचो ल।
मुख चिचो गर्दै
ल अब दिकु जाँदा आउँछु भन त।
ल
ल पछि आउँछौँ भन्नु त छोरी।
अब
ल दाइ अब हामी लाग्छौँ, हाम्रो मुता त्यस्तै छ दाइ, अब के गर्नु है।
ए हुन्छ त जाएँ।
ल फुपू, हजुर आइराख्छौँ नि फुपू हामी अब बेला बेलामा।
नजिकमा छ, यसो आइराख्नु नि अब नजिकमा सक्नुहुन्छ, खुरुरा कुद्दै आउनु होइन गुडिया।
हजुर हुन्छ फुपू, हामी आउँछौँ नि भाइ,
लु जाऊ लु है। कान्छा
हामी लाग्यौँ भाइ, पछि अब आउँदा माछा मार्नु जानुपर्छ।
के भन्नुहुँदैछ भेनाले?
अब जेठा दाइहरू कहिले जानुहुन्छ
ल दाइ हामी लाग्यौँ है त दाइ, अब फेरि फेरि आइहाल्छौँ।
हस् हस् म
त्यतिखेर आउँछु,
के भनेको अरे?
जेठा दाइहरू कहिले जाने
ए साँच्ची दाइहरू जानुभएको छ, गयो भनिदिनु है सबैलाई।
त्यतिखेर आउँछु नि है। अनि खोला पनि जानुहुन्छ।
ल फुपू, हाम्रो फुपू एकदम सहयोगी हुनुहुन्छ, यसरी नै अब हेर्नु झर्नुहुन्छ होला यतातिर।
म झरिरहेको छु नि र त नजिकमा के हो
अब गाउँमा यस्तै हो नि, तल माथि गर्नुपर्छ। हजुर हाम्रो फुपू माया दिदीहरू एकदम
ऊ आउँछन् के
ल
सहयोगी हुनुहुन्छ। ल गयौँ दाइ,
जेठा दाइहरू
बाई
फुपू बाई बाई
साइला दाइ,
नानी, बाई
गरिदेऊ
बाई बाई,
बाई।
सबैलाई।
माया गरिदेऊ ल।
ल ल गयौँ है त दाइ फुपू।
दादा जाँदा आउँछु।
ल ल हस् हस्।
श्यामी,
ए गएको थिएन रहेछ त, त्यहाँ बोलाएर भन।
श्यामु, श्यामु
जेठा,
ल उता उता जानु।
ए जेठा, बहिनीले बोलाउँदैछ, बहिनीहरू हिँडेको अब।
ल अब दाइहरू पनि हुनुहुँदो रहेछ, जेठा दाइ झरेपछि हामी।
अब आउँछु तपाईँहरू जाने बेलामा। सुन्दैन। आउने अरे। स्यामिङलाई नि ल्याउनु ल्याउनु एकछिन, यसले हेर्छ होला।
ल साथीहरू अब यस्तै हो, अब हामी जान्छौँ। बाटो अलिकति लामो छ, पारीतिर जुकाहरू पनि पाउँथ्यो हिजो चाहिँ, अब के कस्तो छ।
गाह्रो छ। पानी पऱ्यो भने चाहिँ जुक्का पाउँछ, पानी परेन भने चाहिँ खासै जुक्काहरू हुँदैन।
कहाँ भ्याइएन त्यो बहिनीलाई देऊ, बहिनीलाई हातमा लगाइदेऊ ल।
आउनु
लो
यो पनि आऊ
यहाँभित्र होस्, पर्दैन कि
ल, यो पनि देऊ,
यो पनि यहाँभित्र लुकाइदिन्छु।
पक्राउ बहिनीले बातमा।
लु।
आउँदै गर अब, त्यस्तै नरिकन जाऊ, दुःख नगरिकन जाऊ।
अब तपाईँहरू जाने बेलामा आउँछु नि।
अब म पनि अब छिटो जान्छु। ल जानु है त सुइती
यही
स्विटी।
खोइ ल्याउनु यहाँ।
ल दिकुलाई बाई गरिदिनु, दिकुलाई बाई गर्नु।
उयो यसले ऊ खसाउँछ मान्छेले, पैसा खसाउँछ है, पैसा खसाउँछ।
ल बाई गरिदेऊ, बाई माया गरिदेऊ, माया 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 सबैलाई।
ल ल भाइ ल है,
ल
लु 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 जाऊ जाऊ जाऊ, जानु
ल त्यही हामी लाग्यौँ
जाऊ
हुन्छ
फुपू,
अहिले पानी
हुन्छ हुन्छ।
अब आउँछौँ हामी, अब बेला बेलामा आउँदै गर्छौँ।
आउँछ आउँछ। हस् हस् म छ हस्।
अब असारतिर पनि यसो आएर ताबिल्ला सघाउनु, म पनि अब हिँडिहाल्छु।
ए
उहाँ पनि अब हुन त अब
भान्जी
गरिहाल्ला,
अब हामी आउँछौँ नि आउँदा जाँदा समय मिलाएर।
त्यसो गरेर अब आउनु। अब आमा पनि छैन, बाउ पनि छैन, अब यसो कहिलेकाहीँ आउँदै गर्ने है। म पनि हुन चाहिँ हुँदैन, अब म पनि 2 वर्ष पछाडि, तर अब बस्ने तरिका लाउँछु।
त्यस्तै हो नि त, आफ्नो आफ्नो समस्याले अब जानुपर्छ।
त्यही त।
ल त्यही अब हामी लाग्छौँ फुपू, गयौँ है त फुपू।
ल ल ल जाऊ, ल जाऊ, गरी खानु गएको राम्रोसँगले गरी खाऊ।
जाऊ जाऊ जाऊ।
ल जाऊ,
बाजे।
ल गयौँ है।
अब हिँड्ने भएपछि छिटो गरेर हिँड।
ल हिँड हिँड।
पैसा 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 झार्छ मान्छेले, पैसा राख।
हुन्छ म बोकिदिन्छु। ल गएको गएको है। ल
ल ल ल जाऊ।
ल साथीहरू, अब दाइहरूलाई बिदा मागेर पनि हामी लाग्यौँ है। बिदाई चाहिँ यस्तै हुन्छ हाम्रो, फेरि हाम्रो भन्दा मेरो चाहिँ छोरीलाई अब दिदीहरूले यति धेरै पैसा दिनुभएको छ, यो पैसा कहाँ राख्ने हो,
यता देखाउ न, यहाँ ल्याउ त, यसरी नै यो देखाइदिउँ न, यहाँ ल्याउ त देखाम दिन्न।
कहाँ राख्ने यो पैसा,
उहाँ पर घरमा अरे
पर घरमा के किन्ने हो।
यसले चक्लेट किन्ने भन न।
ल ल साथीहरू, अब हामी लाग्यौँ है त। ससुरालको बसाइ यस्तै भयो, रमाइलो भयो भनौँ। अब तलतिर खोलातिर पनि गइयो। अब खोलाहरू कुन खोला गएको भनेर मैले तपाईँहरूलाई बाटोमा जाँदा जाँदै देखाइहाल्छु। अनि बेलुका कलचौडाहरू अनि चराहरू पोलेर दह्रो खाइयो, तर तपाईँहरूलाई भिडियो चाहिँ देखाउनु पाइएन, किनभने गर्दा गर्दै फोन क्यामेरा अफ भइहाल्यो। अनि त्यही भएर अनि भिडियो चाहिँ 2 दिनको, भोलिपल्ट चाहिँ चट्ट ढिँडो सिरो पकाएर अनि कुखुराको लोकल कुखुराको मासुसँग सडाप सडाप खाएर दाइहरूसँग रमाइलो गरेर चाहिँ आज त्यही दिनको अब दिउँसो चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू। तपाईँहरूलाई अब के कस्तो लाग्यो गाउँको अर्ग्यानिक भिडियोहरू, माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले आज 12,000 सब्सक्राइब कम्प्लिट भइसकेको छ मेरो। अझै धेरै
हामी चाहिँ अब के गएर चाहिँ केक खाने डिटेल जाने हो।
अब यो पछिको भिडियो भने चाहिँ साथीहरू Q&A video आउँछ है त। कस्तो हुन्छ त Q&A video first try गर्दैछौँ हामीले, बनाउने कोसिस चाहिँ गर्छौँ। यदि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु सक्नुहुनेछ तपाईँहरूले। हामी यहाँनिर एउटा खरबारी डाँडातिर आइपुगेको छौँ।
कुन डाँडा भन न,
यताबाट देखिने भ्यूहरू यस्तो दामी छ के अरे कुल डाँडा अरे यो बुढीहरूको माइतको कुल डाँडा।
कुन डाँडा?
अनि कुल डाँडा भन्ने ठाउँमा आएको थियौँ। हिजो हामी यही तल खोला गएको, उँधोबाट निस्किँदै थियौँ। अनि तल एउटा हाम्रो एउटा खुकुरी हराएर अनि भाइहरू चाहिँ उँधो खोज्नु गएको थियो खुकुरी, खुकुरी पनि भेट्टाएन। अचम्म क्या, हिजो तर्साएर यता त यहाँ तलतिर तर्साउँदो रहेछ मान्छेहरू जस्तो गरेर म मात्रै थिएँ क्या, भाइहरू चाहिँ उँधो ऊ खुकुरी खोज्नु गइहाल्यो बाहिर भँदै चाहिँ। अनि म त्यहाँ बसिरहेको थिएँ तर्साएर, अनि तर डराउनु चाहिँ डराइनँ। अनि त्यही हो, यही खोलामा हिजो हामी चाहिँ पा हुन्टिङ गरेको थियौँ। पा हुन्टिङ गर्नु चाहिँ गएको, तर कलचौरीहरू चराहरू टन्न माऱ्यौँ। त्यही हो, खुकुरी पनि एउटा हराइहाल्यो। अनि पा चाहिँ हामीले 25-26 होइन 23वटा कि 24वटा कति भेटेको रहेछौँ। मसिनो खाले त्यो अर्को सानो सानो पा त कति हो कति, त्यसलाई त यस्तो यस्तो किक हान्दै हामीले छोड्दै आएको। त्यो के हो बुढी अब चार भाइ माइतीको एक्लो चेली, माइतीलाई छोड्दाखेरि यसो आँसु आयो होला नि त होइन। हेरौँ त आँसु आएको छैन, आँसु आएको छैन।
अब फेरि आउने नि त, अब जाने बेलामा
कहिले आउने अब त म नआउने,
आउने अन्त।
10 वर्षपछि मात्रै म ल्याउँछु माइत अब साथीहरू। त्यही हो, कस्तो दामी भ्यू देखिरहेछ है स्वाट्ट। छोरी त सुत्नु सुत्नु लाग्नु भयो क्या हो, टाउको तातो भएको छैन।
सुत्ने टोपी लगाइदिन्छ।
ल साथीहरू, यहाँ तितेपाती टिप्दैछौँ है हामी चाहिँ, किनभने यो के के लाग्छ भनेर अरे।
तपाईँलाई
मलाई पनि हालिदिएछ बुढीले एउटा,
यो मलाई टुप्पा
छोरीलाई कहिले म हालिदिन्छु।
यता बेबी
यता आऊ त बेबी, छोरी कानै लट्ठ्याक्क पार्ने हो कि। ल जाऊँ। यो कानमा यो तितेपाती हाल्यो भने चाहिँ के के लाग्दैन अरे नि त, त्यही भएर चाहिँ हामीले लगाइदिएको के के लाग्दैन भनेर। उफ, माथि चाहिँ बाख्रा लिएर आउँदै हुनुहुन्छ फुपूहरू, हाम्रो फुपूहरू, तर को फुपू थाहा भएन मलाई चाहिँ। यस्तो छ यो खेतको बाटो। यतातिर पनि अब 2-4 वर्षपछि धान रोप्नु छोड्दैन रहेछ, अनि ऊ हुन्छ सबै उतिसहरू उम्रिन्छ। ल साथीहरू, हामी चाहिँ खोला झऱ्यो है। यो हाम्रो के भन्छ बादुङ खोलामा झरिसकेको छौँ। अनि हिजो हामीले चाहिँ त्यो चराहरू पोलेर यहीँ खाएर गएको। इस भुत्लाहरू यतै छ। अनि हिजो हामी चाहिँ यही खोलामा पा पक्रेको थियौँ। पा माछा पनि टन्न पाउँदो रहेछ, तर पछि अब आउँछौँ माछा मार्न चाहिँ हामी। अहिले चाहिँ अब त्यही भयो। अर्को नेक्स्ट समय अर्को पछि आउँदा चाहिँ माछा पनि मार्ने छु। यता दुवाली छेकेर माछा पनि पाउँदो रहेछ यता टन्नै। यस्तो छ है। छोरी चाहिँ निधाइहाल्यो। हाँ, किन हाँसेको? नानी चाहिँ यसरी बोकिरहेको छौँ है साथीहरू, निधाइहाल्यो त्यही भएर। पुलको जिप चाहिँ यस्तो हुन्छ है। अब यहाँबाट उकालो निस्किनु पर्ने हुन्छ, अनि त्यसपछि तेर्सो फेरि उकालो कति छ साथीहरू। हिँड्नु भनेपछि मलाई चाहिँ दिक्क लाग्छ क्या। यस्तो छ बाटो, बेबी सुतेर फेरि। ल है साथीहरू, बुढीलाई भगाएको बाटो, बर्खाको बेला जुका घारीको बाटो ल हेर्नु त। यो बाटो चाहिँ एक्लै बुढी जोस जाँगर भनेको चाहिँ त्यो बेला बुढीको यस्तो थियो कि साथीहरू, आमा त्यत्रो पारी जङ्गल घारीको बाटो, च्यान घारीको बाटो, एक्लै कसरी हिँड्नु होला। अहिले त पिसाब फेर्नु जाँदा पनि डराउँछ मान्छे जुक्काले। तर यहाँ हाने यस्तो छ मलाई। यी ल हेर्नुहोस् जुक्का, यो वैशाखमा त यस्तो जुक्का छ भने अब साउन असारको बेलामा कस्तो हुन्छ होला तपाईँहरू आफै गेस गर्नु होला। त्यो बेलामा जुक्का यहाँनिर टेको, एक पाइला टेक्दाखेरि 10-15वटा चाहिँ खुट्टाभरि लाग्छ कि, त्यस्तो धेरै जुका हुन्छ यो बाटोमा। बेसी त बेसी हो, तर भेडा बाख्रा चढाउँदा गाह्रो पर्दो रहेछ, जुका टन्नै आउँदो रहेछ। आज चाहिँ बोल्नु पनि अल्छी लागिरहेछ, किनभने हिजो बेलुका नाइट हन्टिङको लागि गएको नि त हामी, 1 बजी आएको। अनि अनिदोले गर्दाखेरि नि लास्टै निन्द्रा त लागेको छैन, अल्छी लागिरहेछ बोल्नु पनि हिँड्नु पनि। त्यही माथि यस्तो गर्मी भएको छ। बुढी र छोरी अगाडि छ, छोरी चाहिँ अघि सुतेको थियो, उठिहाल्यो। गाह्रो छ है साथीहरू, गाह्रो छ। गुराँस फुलेको रहेछ, टिपेर I love you भनौँ क्या बुढीलाई। ल साथीहरू, एउटा गुराँस टिप्छु है म। वा हो, बुढीलाई गिफ्ट दिन्छु यो गुराँस चाहिँ। ए बुढीले हेरिरहेको रहेछ माथि बसेर। I love you. यहीँ बसिरहेको रहेछ मलाई पर्खेर, पसिना यस्तो आइरहेछ नि। ओफो। ल बुढीलाई एउटा gift. I love you, I love you, love you too.
I love you too.
औ ल छोरी, यहाँ त पसिना बुढीको
अझै
पसिना लास्टै आइरहेछ, मलाई पनि त्यस्तै, यहाँ त्यस्तै पसिनै पसिना यो उकालोले त नि बिताउने रहेछ।
एकछिन बिसाएर जाऊँ न,
चिसो खानु पनि छैन केही।
अब गएर रक्सी खानुपर्छ।
कहाँ बियरै खाने त नि, ब्रान्डेड खाने त औकातै भएको छैन अरे।
बियर दोकानमा।
ल है साथीहरू, जङ्गलघारीको बाटो यो बुढी असारको बेला मलाई ल्याउन, ए म ल्याउन आउँदा चाहिँ बुढी यो बाटो त्यो पारीबाट यस्तो आएर तल खोला झरेर यस्तो निस्किएर होइन यो बाटो हुँदै ऊ माथि भेटेको थियौँ हामी चाहिँ। बुढीको जोस जाँगर आँट थियो त्यो बेला होइन। त्यही हो बेबी, यता हेर्नु, I love you, I love you Gyani.
माया गरिदिनु न त।
ल साथीहरू, हाम्रो परिवार हेर्नु त कति सानो सुखी परिवार। ओइ ल बुढीले त नि के हो यस्तो माया गरौँ त हौ साथीहरू, यो माया। ल साथीहरू, अहिले हामी बुढीलाई भगाएको ठाउँ आयो है। बुढी यही ठाउँसम्म आएको थियो क्या साथीहरू त्यो बेलामा असारको 9 गते।
गले
यही ठाउँमा आएर बुढी मसँग लपक्क टाँसिएको ठाउँ।
गाडी आएछ।
के गर्नु र, थाहा नपाई 4 वर्ष बितिसकेछ। अन्त म त अब बुढीसँग सुतेँ है साथीहरू। छोरी ल बुढी यहीँसम्म आएको थियो, त्यत्रो पारीको बाटो जङ्गलघारीको बाटो हुँदै तल झरेर खोलाबाट निस्केर यहाँ आउनु भनेको त सानो तिनो कुरा होइन होइन। आमा बुढीको आँट जोस जाँगरलाई चाहिँ मानै पर्छ। साँच्चै भन त, मसँग बोल्नुभन्दा अगाडि कतिजनासँग लभ परेको थियो तिम्रो? फर्स्ट लभै हो भनेर
तपाईँले भन्नुभयो त नि, तपाईँले भन्नुभयो त नि, मैले भन्नुपर्छ त।
के चाहिँ नढाँटी भनेर कति कति पढेपछि फोन चलाउन थालेको? ठार गरेर।
मैले 11मा पुगेपछि।
अनि म 11मा पुगेपछि फोन चलाउ, मसँग बिहे चाहिँ कति पढेर गऱ्यो?
म 12 पढेर हो।
अनि लभ चाहिँ कतिमा पढ्दै गर्दा पढेको थियो हाम्रो?
हाम्रो 11मा अन्तिम अन्तिम पढिसक्दा होला।
जस
6 महिनामा,
6 महिना होइन, 12 महिना, 8 महिना होला। अनि
6 महिनापछि बिहा भएको।
असोजदेखि बोलेको कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार, 9 महिना। 9 महिनापछि हाम्रो बिहे भएको है साथीहरू, 9 महिना लभ परेर। बुढीलाई मैले फसाइदिएकै हो।
किन किन
अहिलेको जमानामा यस्तो केटी पाउनु गाह्रो हुन्छ नि त, गाह्रो पनि हुन्छ।
तपाईँले केमा फसाउनु भएको?
अनि अब फर्स्ट लभ, बुढीको फर्स्ट लभमा यसो टार्गेट हानेर च्यास्स होइन खतरा खतरा गफ हानिदिएको, बुढी त मखै क्या टुवा परेर मसँग आयो अनि बिहे गरेको बुढीले। त्यस्तो साथीहरू अब लाग्यो हामी चाहिँ लभ स्टोरी चाहिँ अरू के भन्छ त्यही क्युएनए भिडियोतिर सुनाउँछु होइन।
अनि बिहा गरेको त सुनाउनु भएको आज?
बिहे गरेको क्युएनए अझै मजाले सुनाएको छैन नि त साथीहरू, वेटिङ गर्नु होला। क्युएनए भिडियोमा एकदम बबाल तरिकाले दिनेछु प्रस्तुतिहरू होइन। बुढी म कुन ल परेँ
तपाईँ हामी लभ म्यारिज।
कति पछि हौ म भनेको क्या, कतिजना पछि हो
के त्यही तपाईँ 16 जना पछि।
म कतिजना रे?
16 जना।
जाऊ तिमी हेट, 16जना पछि अरे यार, 16जना पछि पो रहेछु म त, 16जना पछि पो रहेछु म त।
होइन, तपाईँ फर्स्ट पछि हो के?
फर्स्ट पछि ल म हिँडेँ त्यसो भए, म त उता जान्छु अब अर्को केटी खोज्नु।
फर्स्टमै हो।
अब 16जना पछि रे यार, छोरीले हाँसिदिइसक्यो बरु।
होइन होइन, फर्स्ट हो।
फर्स्ट
मेरो बाबाको चाहिँ 16वटा पछि चाहिँ म भनेको।
कसरी 16जना तिनीहरूले फर्स्ट भनेको छ, फेरि तिम्रो बोयफ्रेन्डहरूले हेरेर कमेन्ट गर्यो भने नि म बुढीलाई अनि तिम्रो पहिलेको भुपूहरूले अब छ भने चाहिँ मसँग लभ गरेको थियो भने कमेन्ट आउनु सक्छ नि यहाँ, अनि थाहा भइहाल्छ नि फर्स्ट सेकेन्ड लास्ट। छाती खुल्ला बनाएर भन त ल, कति रे छाती खुल्ला बनाएर भन त, म कुन लभ परेँ?
के भन्नु? तपाईँ फर्स्ट
के फर्स्ट लभ?
प्यातो
जुका साथीहरू, जुका त यता नि यस्तो गर्मी घाम लागेको बेला पनि जुकै जुका छ त हौ भन अचम्म। यो पातलेतिर चाहिँ च्याउ पनि पाउँछ है साथीहरू, दोपेला च्याउ भन्छ हाम्रोतिर चाहिँ। अरू ठाउँतिर भात पलाउने बेला पनि भइसकेको छ, मान्छेहरूले खाइ पनि सक्यो कति त। बाँझेको धामी गाउँ भन्नेतिर यत्रो यत्रो मकै भइसकेपछि अब एक महिनापछि दोहोर्ने बेला हुने रहेछ। मेरो ससुराली गाउँ पारी हो, वारीपट्टि आइसक्यौँ हामी चाहिँ। त्यो पारी पनि साकेला गाउँपालिका एकै हो, अनि यता पनि साकेला गाउँपालिका एक, अनि मेरो गाउँ पनि साकेला गाउँपालिका एकै हो है साथीहरू। सेखुवा चाहिँ पल्लो छेउ पर्छ भने मेरो गाउँ चाहिँ ओल्लो छेउ पर्छ। ओल्लो छेउ र पल्लो छेउ साकेला गाउँपालिका एकै हो है। अन्त यो हामी जाँदैछौँ यताबाट, यो बाटो यस्तै छ, बुढी र छोरी उहाँ पुगिसक्यो। अनि हाम्रो ससुराली घर कुन हो देखाइदेऊ त, त्यहाँ बसेर कुन हो? ऊ त पर है ससुराली घर चाहिँ, यो ससुराली घर, त्यो माथिल्लो दाइको, तल्लो फुपूहरूको, यता फुपूहरूको, माथिदेखि दिएको चख्यो भन्ज्याङ यो सिरान।
रातो
मसी गलाउनुलाई म पनि खान्छु। ऐसेलु
भोक लाग्यो नि त
चर्को घामा
बाबा।
ल त्यहाँ खाने कि नखाने? ल म खान्छु है साथीहरू। ऐसेलु ल निस्क्यो, खै
के
खाऊ
आऊ मुनु
खाऊ ल, मैले खाएको
तपाईँ खानु न।
खानु बेबी। I I भन्दै I I
बाबा डिटेल जाने रहेछ नि, मैले कति दिनु रे, कति हजार दिनु भन्न त सोध त।
10,000 जति देऊ न। बुढीको पैसा टन्न छ अरे साथीहरू। आमामा कति छ बुढी त धनी पो रहेछ त।
अहिले चोर लाग्छ बाटोमा छौँ त हामी।
कति हजार छ? 5,000 10,000?
4500 छ, 5000 छ।
के किन्ने यो पैसा? म लाग्छु, लगौँ
ल
बुढीको पैसा साथीहरू, बुढीको पैसा अब म लग्छु। लगौँ लगौँ, लाग्दिनँ नि राख। 5,000 पैसा बुढीले कहाँबाट ल्यायो म अनुसन्धान गर्दैछु। ओए मम्मीले कहाँबाट ल्याउनु पैसा यत्रो? कहाँबाट ल्याउनु भयो? हँ बालीला? के बारीला भने?
बाहिरबाट
ए कहाँ? ए मावलाबाट, मावलाबाट ल्याउनु भएको अरे यत्रो पैसा हो? कहाँबाट ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो? तारीला?
यताबाट
अघि बारुला भन्दै थियो, अहिले तारीला।
तारी अरे
बुढीको पैसा।
अलिअलि
सर्पाले भ्याएको त खाँदै थियो साथीहरू, यहाँ तान्नु पऱ्यो भनेको उता कता पस्यो पस्यो, तान्नु मिलेको भए चाहिँ म तान्दिन्थेँ। हामी चाहिँ यहाँ दोब्रा खोला भन्ने ठाउँमा आइसकेको छौँ। यता यहाँभित्र पस्यो, तान्दै थियो तान्दै थियो, एकैछिनमा कता गएको कहाँ बाख्रा उल छोडिएर यता आएछ। यहाँ चाहिँ पानी अचाउनुपर्छ साथीहरू, किनभने अब के के लाग्छ पछाउँछ भनेर चाहिँ यहाँ पानी अचाएर हिँड्नुपर्छ है खोलातिर। अचाउँथ्यो पानी चाहिँ धमिलो धमिलो रहेछ, यसरी पानी अचार हिँड्नुपर्छ।
ल
ल साथीहरू, धानको बिउ यस्तो भइसकेको छ। अब जेठतिर एकदम धान पनि रोप्ने बेला हुन्छ। यतातिर चाहिँ यस्तो खतरा धान उम्रिसकेको छ। यो धानको बिउ है, यो सबै बिउ रोपेर गोरेर फलाउनु धेरै समय लाग्छ साथीहरू है। गाउँको अर्ग्यानिक खानेकुराहरूलाई मेहनत त धेर पर्छ। ल हेर्नु त बिउ पनि सानो छ त, यहाँदेखिको तलसम्मको यहाँनिर त लगभग 15-20 मुढी नै फल्छ धान चाहिँ। तर यो गराहरू पनि मसिनो मसिनो हुन्छ कि यो गाउँतिर चाहिँ। अब उता मधेसतिर भने चाहिँ ठुल्ठुलो गरा हुन्छ नि त एउटैमा, अनि एउटै गरा रोप्यो भने झ्याप्प कति एक मुरी दुई मुरी फल्छ। यता चाहिँ दुई चार पाथी दुई चार पाथीभन्दा फल्दैन, यस्तो हुन्छ यो सिम खेत। हामी चाहिँ यो पारी धौँगुर्दारीको ठाउँबाट आएको यता त्यो पार गरेर यो वारीपट्टि आइसक्यौँ। बुढी र छोरी उहाँ पुगिसकेको छ, म कतिखेर उहाँ पुग्नु गाह्रो छ। आज अल्छी पनि लागिरहेको छ साथीहरू, कस्तो क्या। हिजो बेलुका खोला गएको, खोला गएर 1 बजी आइयो, अनि बिहान 7 बजी उठ्यो, उठेर भिडियो एडिट सेडिट गरेर हाल्यो। त्यही भएर निन्द्रा पुगेको छैन साथीहरू। यो चाहिँ हाँस रहेछ साथीहरू, यसलाई हाँसको क्यारिकेचर है। हामी चाहिँ यता अस्तिको त जीवन दाईको पसलतिर आइपुग्यौँ साथीहरू। यस्तो गडाङ गुडुङ गरेको यस्तो ठुलो अहिले उतो पारी त्यो साप्सी धापतिर यस्तो ठुलो चट्याङ हान्यो कि ऊ पानी गतिलो पर्छ साथीहरू आज। हैट पानी आज ठुलो पर्छ। त्यो पल्लो डाँडादेखि यस्तो आएको हामी यत्रो टाढो आइसक्यो। अब चाहिँ हामीलाई आधी घन्टा लाग्छ अझै। पसलमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न। गर्मीले मरे। बसौँ भित्रै एकछिन बसौँ।
गोरु भित्र रहेछ।
वाक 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 वाक। यो चाहिँ हाँस कराएकै छोरी, हाँस कराउनु त। वाक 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 वाक। ल नम्बर त्यही रहेछ। फोन छैन भने क्या।
रोडमा
ए पानी लिएर आउनु यसो नयाँ पानी त्यहाँबाट।
बस्नु है तपाईँ यहाँ।
अब एकछिन हामी यहाँ यसो चिसो खाएर जान्छौँ है साथीहरू। यस्तो तिर्खा लाग्यो कि पानी सानी खान्छौँ, यसो केही पायो भने केही खान्छौँ, न त त्यत्तिकै जान्छौँ। ल साथीहरू हामी ओइ हैट गाडाङ त कस्तो चलेको आज।
उयो कति हो त्यसलाई?
ल चिसो खानु पसेको साथीहरू, यो चाहिँ घरतिर लग्ने, यो चाहिँ खाएर जान्छौँ। वाइफ चाहिँ त्यो किनमेल गर्दैछ। गाडाङ गुडुङ यस्तो ठुलो गरेको छैन आज। आकाश हेर्नु त, आकाशतिर यो कुहिरो कुहिरो यस्तो जुत छकेर क्या, अनि जुधेर त्यो यस्तो करेन्ट हान्छ जस्तो लाग्यो क्या।
यहाँ बसेर म दालमोट लिएँ ल।
ती इस बुढीले मलाई किनिदिएको होला, मलाई किनिदिएको रिचार्ज
अब बजार जाने अनि फेरि धेरै ल्याउने पैसा दिने।
पैसा।
100 रुपियाँ दालमोट काम ल, चतुरो नबनाउनु अरे 200 अरे।
ल यो चाहिँ कति?
भित्र 100 छ यहाँ।
गडाङ गुडुङ त अनि गाडाङ गुडुङ यस्तो चलिरहेछ नि, कतितिर क्षति भइसक्यो। अघि साप्सी धारतिर ऊ त्यता हाने जस्तो लागिरहेको थियो।
के अनि यसको 150 हाल्नु नि।
200 रुपियाँ यसलाई।
खै यहाँको पैसा त कता गयो नि?
ल साथीहरू 200 रुपियाँको डाइट किन्ने है त,
हजुर।
Not रोस। ल यो चाहिँ यो खाँदै खाँदै जाने हो। यो पनि चिसो चलिरहेछ हावा हाम्रो गाडाङ गुडुङ त्यस्तै। साथीहरू पानीले कुट्ला जस्तो छ। ससुराली गाउँतिर चाहिँ पानी खतरा पर्नु थालिसक्यो रे। यता चाहिँ गाडाङ गुडुङ चाहिँ खतरा सुरु भइरहेछ। फ्रिजमा राखेको बिउ खाइदिएको भुँडी नै फुल्लिएछ अब। बुढी चाहिँ खाएको खाएकै छ, बुढी र छोरी चाहिँ।
ए यत्रो भारी बोकेर साथीहरू ससुरालीको कोसेली बोक्नु नसकेर हैरान छ।
लुगा मात्रै छ है त्यसरी।
यो एक झोला दुई झोला कसरी पुऱ्याउने होला घर भन्दैछु। आकाश सुन्नु न, आकाश पड्केको पड्केको छ। अब पखालो चल्नु लागेको छ क्या आकाशतिरबाट, अनि भुँडी कडाको कडाएको छ आकाशको।
ला उति त पानी पऱ्यो।
ऊ
दिदीहरू कसरी आउँछ होला?
त्यो पारिपट्टिको त्यो डाँडातिर सबै पानी पर्दैछ साथीहरू, त्यस्तो कालो तरिकाले। अनि उँधो अलिअलि पर्दैछ अरे। चाहिँ हाम्रो खोटाङ साकेला गाउँपालिका 1 बाँझे चण्डरा भन्छ साथीहरू। यता देउजा गाउँ, हाम्रोतिर धुमा गाउँ, अलि तलतिर डाँडा गाउँ, त्यो पारि बाँझे, मेरो ससुराली गाउँ सेखुवा गर्दाखेरि
दिदीहरू कसरी आउँछ होला?
यो ट्रान्समिटर पनि पड्केको थियो चट्याङले हानेर एकलट।
अनि
गोरु डक्राको डक्राकै छ, डुक्राको डुक्राको गर्दैछ त्यही ऊ ओ त्यो पारिपट्टि त हेर कस्तो पानी परेको कालै। हामीलाई उता हरियाली डाँडातिर पुग्दाखेरि कुट्छ पानीले,
अन्त मैले दिदीहरू कसरी आउँछ भनेको त।
आउनु भइहाल्छ नि, नजिकै त छ। भारी बोक्नु नसकेर हैरान छ है साथीहरू। म चाहिँ बुढी अगाडि रमाउँदै रमाउँदै हिँड्दैछ एक्लै एक्लै।
अनि
ऊ ऊ आमामामामामामा मार्यो पानीले। ह्यान्डसमै देखेको छु कि क्या म आज, ह्यान्सी ह्यान्सी जस्तो लागेको छ मलाई। अलिक हेर न बुढी, म त ह्यान्डसम छु अरे। बुढी कि इसारा नै कसमलाई अब भारी बोकाएको छ गधालाई जस्तो। हाँसेको हेर न हाँसेको। ल हेर्नु हाम्रोतिर यस्तो मकै भइसक्यो है। आलु पनि त्यत्तिकै हुन्छ क्या, आलु र मकै बराबरी।
यता हेर,
जस्ट जोक गर्दै हिँड्यो कि साथीहरू, यसो जोक गऱ्यो भने रमाइलो हुन्छ नि त बाटोमा, अनि घर पुगेको पनि थाहै हुँदैन क्या, त्यस्तो रमाइलो हुन्छ। कस्तो दामी मकै हेर्नु त, मकैबारी, पुरानो पुरानो सिस्टमको घरहरू, भ्यूहरू त्यस्तै। यो साइडमा गाडाङ गुडुङ बढी चलिरहेछ। अघि ऊ त्यहाँ नजिकै हानेको छ साथीहरू गाडाङ गुडुङ चाहिँ। भोलि एउटा न्युज आउँछ यदि केही क्षति पुऱ्याएको छ भने चाहिँ। अब यस्तो बाटो जाँदैछौँ। कस्तो दामी क्याट हेर्नु त।
अहिले जाउँ।
के छ, ठिक छ? के गर्नु? ए तपाईँहरूको हो? ए पछ्याउँछ कि के हो? ए यता आउनु त म दिन्छु। कहाँबाट ल्याउनु भएको होला? फेरि गयो भने त
यता यसो फालिदिनु नि म।
हुन्छ। ल बस है। ल गएको बाजे,
हस् बाबु, कहाँ गएर आउनुभयो?
हामी ससुरालतिर गएको बाजे।
ए कहिले जानुभएको बाबु?
हामी 17 गते गएको, आज आउँदैछौँ बाजे।
ठिकै छ त अहिले। अब बर्खा लाग्यो, जान पाइँदैन।
हजुर बाजे, पानी पर्नु लाग्यो फेरि आज।
बिरालो मैले कराएर आएको क्या, मैले म्याउ म्याउ गरेको नि।
किन तिमी बिरालो जस्तै छौ नि त माउ। साथीहरू पानी पर्नु थाल्यो एकैछिनमा, छाताको कडुङ खुस्क्यो साथीहरू। उता त झन् कस्तो खतरा परिरहेको छ, ठ्याक्कै बाटोमै कुट्नु थाल्यो पानीले। अब चाहिँ हामी तपाईँहरूलाई घर पुगेर देखाउँछौँ है। भारी यसरी बोक्छु अब यो पछाडि राख्यो भने चाहिँ भिज्छ रहेछ।
ड्याडी,
अनि
मेरो बेबी मसाले कसाई भएकै छैन।
छोरीलाई यसरी तल पक्र नि छोरीलाई त्यसरी, म बोक्छु नि त ब्याग, छाता र ब्याग चाहिँ म बोकिहाल्छु नि ल्याउनु।
अनि म पनि ब्याग बोक्छु, ब्याग बोक्नु सघाउँछु नि त। छाता।
ल अब चाहिँ हामी लाग्यौँ साथीहरू। गाडाङ गुडुङ यस्तो चलिरहेछ नि, पानी पनि त्यस्तै परिरहेछ। अब चाहिँ हामी लाग्छौँ, घर पुगेर तपाईँहरूलाई देखाउँछौँ है त। आज झुपडी पनि पानी परेर स्वागत गरिरहेछ हामीलाई है। 5-6 दिनपछि म झुपडीतिरै गएर देखाउँछु तपाईँहरूलाई।
ल साथीहरू यसरी जाँदैछौँ, पानी लास्टै परिरहेको छ। पाहाडतिर हेर्नु न, त्यो सबै मौसम उतातिर यस्तो ठुलो पानी परिरहेको छ नि। यता त के होइन, झोला यसरी बोकिरहेको छु अगाडि र पछाडि, बुढीले नानी बोकिरहेछ। पानी बाई उता त्यो ससुराल गाउँतिर माथि त्यो साप्सी ढाबतिर चकेवातिर यस्तो ठुलो परिरहेछ नि। यता चाहिँ ठिक ठिकै पर्दैछ अहिलेसम्म चाहिँ। बिजोग छ तर रमाइलो छ साथीहरू, बिजोग रमाइलो भनौँ न होइन, बिजोग रमाइलो पो भयो त हौ भन्ने जस्तो। के बोले भाइ, के बोले, के बोले भाइ, के बोले भनेर त्यो हाल्छ नि त्यो हाम्रो विपिन कार्कीको डाइलग क्या, के बोले भाइ, के बोले हौ, बिजोग रमाइलो पो हुने भयो त हौ बुढी। हँसाइ फेरि मेरो 10 थरीको हुन्छ क्या, गर्दै पनि खाली पनि हुन्छ, रमाइलो छ नि हौ। मलाई तापचुप लाग्छ, मलाई बरु अचम्म लाग्छ भनेर हाम्रो केपी ओलीको डाइलग पनि आउँछ है। त्यही हो गरेर हाम्रो हर्क साम्पाङले हाँस्नुहुन्छ, त्यो पनि फेरि ठ्याक्कै यस्ता नाथे छाता भन्थ्यो। आज त छाताकै काम लाग्यो साथीहरू हामीलाई चाहिँ, गर्मीमा चाहिँ काम लाग्दैन, तर यो पानी पर्दा त यस्ता नाथे छाता पनि ओढ्नु पर्ने रहेछ। ल बुढी अगाडि हिँडिरहेको छ यसरी। यतातिर घरहरू चाहिँ मकैबारीहरू अथाथाथा हात गलेर साथीहरू के गर्नु। साथीहरू घर आइपुग्यौँ हो बल्ल बल्ल। यहाँ छाता लिएर आउनु पर्यो। आइपुग्यो नाताहरू। को को हुनुहुन्छ घरमा? ए घरमा त आज अँधेरो अँधेरो छ त। ए भाइ सल्लाह हो कि के अरे कि अँधेरो रहेछ। ए चण्डीको, ए साकेलाको। ल झोला यतै राख्नु पऱ्यो, लास्टै ठुलो पानी पर्छ साथीहरू। घरमा अब साकेला हो नि त, अब साकेलाको भाइसेल्ला पनि बस्दै हुनुहुँदो रहेछ घरमा चाहिँ। अब त्यही हो, अब उँभौली लाग्न लागेको छ केही समयपछि। अब यो के भन्छ देवी पूजाहरू गरेर ढोल झ्याम्टाहरू चलाएर साकेला सुरु हुन्छ। त्यो साकेलाको भिडियोहरू त तपाईँहरूलाई देखाइहाल्छु म। त्यही हो, धामी चाहिँ अब हाम्रो घरकै हुनुहुन्छ माइला दाइ। माइला दाइले पनि चुलाहरू हान्नुहुन्छ भनौँ न है। त्यही हो, अहिले भरतिर देखाउँछु। अन्त पानी यस्तो परिरहेको छ लथालिङ्गै मौसम। अब पुरा माथि त ठुलो ढुङ्गा उताबाट पुग्नुपर्ने हुन्छ हामी यहाँबाट लास्टै गाह्रो। ल साथीहरू ठ्याक्क 5 दिन पछाडि घरमा आइयो, गोठमा। अब यसरी आइयो है। राम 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 मार्यो।
कहाँ गयो माउरी
को को छ त गोठतिर? खै आमा मात्रै, आपाहरू, आमा र बहिनी चाहिँ रहेछ।
एउटा मात्र
आपा चाहिँ उतै अरे कहाँ?
जोले चेम्पाको गोठमा छु म घाँस काट्न आएको, पानी रोकेर
ए पानीले बिजोग पार्यो आज। ल है साथीहरू, अब धेरैमा घरको यता गोठको स्वागतम छ।
माउली गर्न आयो।
बोल्नु पनि बिर्सिसकेको छु अब त।
अस्ति कसो पारो पानीले, आज पनि त्यस्तै पारो है एकान्द्र
पानी
आज स्वागत, अस्ति पनि स्वागत गर्दै गर्दै गएको।
काम आमाको काम खोजिन्छ झन्।
र सानो होइन पानी त्यस्तै
अनि के छ त आमा?
बिजोग
राम्रो छ नि पानी आएर।
अस्ति त स्वागत रुँदै रुँदै स्वागत गरेको।
चौतारामा काम गर्दा पनि चौतारा कामै सकेको थिएन, पानीले कुटेर
ए
बेबी
घरमा झरेर यस्तो तिथि बिथि गरेर
मेरो भदैनी आइपुगेछ है, कसो गर्दा मलाई त सम्झिँदैन पनि पो त।
ल साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्मको थियो। तपाईँहरूलाई के कस्तो लाग्यो?
आउनु लौ
यदि मन पऱ्यो भने माया साथ सपोर्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्छौँ, यो भिडियोमा छुट्टिन्छौँ।
आउन। त्यहाँ म गएको ल, माउला गरेर त ठुलो मान्छे भयो नि त, मलाई त मसँग त आउँदैन पनि।
अब आमालाई कोसेली दिन्छौँ अनि यता हेर त
आउनु न,
कोसेली।
कोसेली खाएको खाएको छ भने रक्सी चाट्दै खाँदै।
म मोबाइल दिन्छु नि। मोबाइल मोबाइलमा फोन। उ हेर न, ऊ हेर न कुकुर ऊ।
कति थियो रक्सी
अब पानी खेल्नु जाउँ ल हामी।
भिजेर लुफा भयो साथीहरू। ल साथीहरू, अब अर्को भिडियोतिर भेटौँ है त। बाई बाई, बाई बाई गरिदिनु त।
Bye bye
म फुपू चिनेन हौ।
बाई।
हेर माउला गएको त, माउला गएर ऊ पर आई हेर्नु
बाई बाई साथीहरू।
अनि धामीहरू कतिजना आएको थियो?
मलाई नि।